पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 11 छोटकी पिपरहियामा रहेका छौँ। सबैभन्दा पहिले अब म यहाँलाई देखाउन चाहन्छु, ल हेर्नुहोस् है, यो सिद्धार्थनगर नगरपालिका, यसै सिद्धार्थनगर नगरपालिकामा जिल्ला सदरमुकाम रूपन्देही जिल्लाको जिल्ला सदरमुकाम भैरहवा पर्छ र यस्तो भैरहवा जिल्ला सदरमुकाम भैरहवा पर्ने यो सिद्धार्थनगर नगरपालिकाको वार्ड नम्बर 11मा अहिले हामी रहेका छौँ। सिद्धार्थनगर नगरपालिकाको वार्ड नम्बर 11मा रहँदाखेरि यो चाहिँ यसरी हामीले यो खाल्टो देखिरहेका छौँ। यो बाटो चाहिँ छोटकी पिपरहियाबाट यो भारतीय सीमामा जान्छ यो बाटो र पारिपट्टि चाहिँ भारतको महाराजगञ्ज जिल्ला पर्छ भने यो चाहिँ बोर्डरदेखि हामी चाहिँ यो छोटकी पिपरहिया हुँदै यो चाहिँ भैरहवा मेउडीहवातिर पनि यो बाटो जाने गर्छ। अब हामी देखाउन चाहन्छौँ कि नगरपालिकाभित्रको बाटोलाई हेर्नुहोस् है, यस्तो छ। अब यो नगरपालिकाभित्रको बाटो यस्तो यदि छ भने गाउँपालिकाको बाटो कस्तो होला, दूर दराजका बाटाहरू कस्तो होलान्, मर्चवारको विकट क्षेत्रको बाटो कस्तो होला, त्यो परिकल्पना सजिलै हुन्छ। तर वास्तवमा मर्चवारभन्दा पनि गए गुज्रेछ, मर्चवारमा पनि यति यसरी चाहिँ पानी जमेका छैनन् होला, खाल्टा यति छैनन् होला। र यस्तो अवस्थामा अब सिद्धार्थनगर नगरपालिकाको वार्ड अध्यक्ष दिलीप यादवलाई हामी देखाउन चाहन्छौँ। तपाईँले गर्नुभएको कार्य हेर्नुहोस् है दिलीपजी। अब दिलीपजीले हेर्नुहोस्, यो तपाईँ छोटकी पिपरहियाको हामी गाउँको नजिकै रहेका छौँ। यसरी खाल्टो छ, यो खाल्टोमा मानिसहरू दुर्घटना हुन सक्छन्। अगाडि बस्ती छ, नेपाली बस्ती छ, त्यहाँका बालबालिकाहरू विद्यालय पढ्न यही बाटोबाट जान्छन् होला, मानिसहरू आवत जावत गर्छन् होला। यस्तो अवस्थामा यो खाल्टोमा लड्छन्, त्यसको जिम्मेवारी कसले लिने? स्थानीय सरकारले लिने कि नलिने? अर्कोतिर नगर प्रमुख इस्तियाक अहमदलाई पनि हामी देखाउन चाहन्छौँ। तपाईँको नगरपालिकाको बाटो हो है, सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 11 को बाटो हो यो। यसरी पानी जमिरहेको छ। अब यस्तो अवस्थामा हामीले कसरी स्थानीय सरकारलाई सफल मान्ने त, कसरी चाहिँ स्थानीय सरकारलाई प्रभावकारी मान्ने, यसले ठुलो प्रश्न चिन्ह खडा गरिरहेको छ। यो बाटोमा हामी यसरी हिँडिरहँदाखेरि भारतीय अगाडि सीमा छ र त्यो सीमाभन्दा हामी करिब 200 मिटर यता छौँ र यो छोटकी पिपरहिया जाने बाटो बडा गजबको बनाउनु भएको छ दिलीपजीले। बाटो चाहिँ वार्ड अध्यक्ष प्रधानजीले सिद्धार्थनगर नगरपालिकाको वार्ड नम्बर 11 को प्रधानजीले बनाएको बाटो हेर्नुहोस् है, यति गजबको बाटो बनाइदिनु भएको छ। खाल्टाहरू हेर्नुहोस्, कति मजाले खाल्टाहरू छन्, तर यसमा चाहिँ अलिकति मिसकट हालेर चाहिँ यो पुर्दिया भए खाल्टा केही बिग्रिन्थ्यो होला वार्ड अध्यक्षजीले। अब यस्तो अवस्थामा हामीले चाहिँ स्थानीय सरकारलाई कुनै पनि हालतमा सफल भएको मान्न सक्दैनौँ। ल हेर्नुहोस् दिलीपजी, इस्तियाक अहमद शाहलाई पनि हामी, इस्तियाक अहमदलाई पनि हामी देखाउन चाहन्छौँ। इस्तियाकजी ल हेर्नुहोस् है, कस्तो तपाईँहरूको यो सिद्धार्थनगर नगरपालिकाको गजबको बाटो छ, बडा गजबको बाटो बनाइदिनु भएको छ तपाईँहरूले। यस्तो अवस्थामा तपाईँहरूको नामै नाम चलेको छ। यो नामले चाहिँ तपाईँहरूलाई आउने दिनमा झन् चुनाव जित्न सजिलो हुने हुन्छ। तपाईँहरूले यस्तो विकास गरिदिनु भएको छ, यो स्विजरल्यान्डको विकास जस्तो छ है, ए विकसितै विकसित बनाइदिनु भएको छ दिलीप यादव वार्ड अध्यक्ष र चाहिँ हाम्रो इस्तियाक अहमदजीले। यो सिद्धार्थनगर नगरपालिकाको बाटोमा हामी रहेका छौँ। यतातिर हराभरा भूमि, यता पनि हराभरा भूमि छ। यही हराभरा भूमिको बाटोमा हामी यसरी हिँडिरहेका छौँ र हामी यसरी भारतीय सीमा नजिकै यसरी समाचार सङ्कलन गरिरहेका छौँ। र हामी समाचार सङ्कलन गर्दाखेरि सीमा नजिकैका जनताले कसरी आफ्नो जीवनयापन गरिरहेका छन् त, सीमा नजिकैका मानिसहरूले कसरी चाहिँ आफ्नो जीवन स्तरलाई अगाडि बढाइरहेका छन्, अथवा उहाँहरू समतामूलक समाजमा बाँचिरहनु भएको छ, अथवा उहाँहरूको जीवनको परिकल्पना कसरी अगाडि बढेको छ, स्थानीय सरकारले चुनावको बेला गरेका बाचाहरू कतिको पुरा गरिरहेका छन्, यसै सेरोफेरोमा हामी आज यो सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 11 को पिपरहियामा रहेका छौँ, छोटकी पिपरहियामा। र यो छोटकी पिपरहियाको बाटो हो, कुनै चाहिँ मर्चवारको दूर दराजको बाटो होइन, कुनै चाहिँ मर्चवारको चाहिँ एकदम भित्री गाउँको जहाँ चाहिँ विकासै नभएको ठाउँ पनि होइन। यो चाहिँ सिद्धार्थनगर नगरपालिकाको वार्ड नम्बर 11 को यो बाटो हो। ल हेर्नुहोस्, इस्तियाकजी, इस्तियाक अहमदजी, तपाईँहरूले निर्माण गरेको बाटो हेर्नुहोस् है। ल यसरी खाल्टो छ, पानी जमिया छ तपाईँहरूले निर्माण गरेको बाटोमा। त्यस कारणले गर्दाखेरि अलिकति तपाईँहरू कहिलेकाहीँ चाहिँ खालि चिल्लो गाडीमा हिँड्नुभन्दा कहिलेकाहीँ यसो चाहिँ यतातिर आइदिए पनि हुन्थ्यो। सीमा क्षेत्रका मानिसहरू कसरी चाहिँ आफ्नो जीवनयापन गरिरहेका छन्, के छ अवस्था उनीहरूको, कति दुःख पाएका छन्, त्यसबारेमा यसो बुझिदिए हुन्थ्यो होला। ल हेर्नुहोस् है, इस्तियाक अहमदजी, दिलीप यादवजी, दिलीप यादवजीलाई पनि ख्याल हुनुपर्ने हो। तपाईँ कतिचोटि ओहोर दोहोर गर्नुहुन्छ होला, भारततिर जाँदाखेरि यही बाटो प्रयोग गर्नुहुन्छ होला, तर तपाईँले अलिकति यो बाटोलाई मर्मत गरिदिएको भए आज सजिलो हुन्थ्यो होला हामी भन्न चाहन्छौँ। यसले चाहिँ दिगो विकास हुँदैन, जनताका जनजनका चाहनाहरू पुरा हुँदैन र जनताका इच्छा आवश्यकतालाई मध्यनजर गर्दै गरेको विकास नै लामो समयसम्म टिकाउ हुन्छ। यसरी हेर्नुहोस् है, यो सीमा नजिकैको बाटो अहिलेसम्म ग्रेभिल पनि छैन, ग्रेभिल भइदिया भए पनि अलिकति हुन्थ्यो होला। यो कच्ची बाटो छ, कच्ची बाटोमा यसरी मानिसहरू जीवनयापन गरिरहेका छन्। अब हामी देखाउन चाहन्छौँ बस्ती पनि छ, यदि बस्ती नभएको भए एउटा कुरा हुन्छ। ल हेर्नुहोस् है, मानिसको बस्तीहरू छ, यहाँ बस्तीको छेउको यसरी चाहिँ बाटोलाई व्यवस्था गरिएको छ। यसरी बाटोलाई व्यवस्था गर्दाखेरि स्थानीयलाई कतिको समस्या भएको होला हामी सजिलै अनुमान गर्न सक्छौँ। ल हेर्नुहोस् है, इस्तियाक अहमदजी, दिलीप यादव वार्ड अध्यक्षजी, तपाईँहरूले निर्माण गरेको बाटो ग्रेभिल पनि छैन। यो चाहिँ सिद्धार्थनगर नगरपालिकाको वार्ड नम्बर 11 को हो। आदरणीय दर्शक, यो बाटो तपाईँहरू आफै परिकल्पना गर्नुहोस्। एउटा सिद्धार्थनगर नगरपालिका एउटा विकसित नगरपालिका मानिन्छ, रूपन्देही जिल्लाकै विकसित नगरपालिका मानिन्छ, तर यही नगरपालिकाको बाटो यस्तो छ, ग्रेभिलसम्म हुन सकेको छैन, कच्ची बाटो छ। ल हेर्नुहोस् है, कस्तो बिजोगको अवस्था छ। अब यसले के जनताको विकासलाई, जनताले सोचेको विकासलाई परिपूर्ति गरेका छ अथवा हाम्रा नेताज्यूहरूले चुनावको समयमा गरेका बाचाहरू के पुरा भएका छन्? ल यो चाहिँ सिद्धार्थनगर नगरपालिकाको बाटोको अवस्था छ। हेर्नुहोस् है, यतातिर घरहरू बनेका छन्, घरहरू पनि छन्, बस्तीको बिचको बाटो, कुनै चाहिँ हामी खेतको बिच्चा बिच्चामा हिँडेका छैनौँ, यो बस्तीको बिच्चामा हिँडेका छौँ। र यसरी हामी बस्तीको बिच्चामा हिँड्दा पनि यसरी पानी परिँदाखेरि स्थानीयलाई निकै नै सास्ती हुन्छ। अब हामी देखाउन चाहन्छौँ भारतीय सीमाको नजिकैको अन्तिम अगाडिको घर छ र हामी अब गइरहेका छौँ त्यतातिर समाचार सँकलन गर्दै। यो चाहिँ बडा गजबको छोटकी पिपरहियादेखि हामी यसरी आयौँ समाचार सँकलन गर्दै। गाउँभित्र चाहिँ पक्की बाटो बनाइयो, तर गाउँ सकिने बित्तिकै फेरि बनाइएन। यी घरहरूलाई व्यवस्था गरियो, यहाँ बनेका घरहरूलाई व्यवस्था गरियो, कच्ची बाटो नै छ। यतातिर यसरी चाहिँ व्यवस्था गरिरहँदाखेरि हामीले स्थानीय सरकारलाई कुनै पनि हालतमा सफल भएको मान्न सक्दैनौँ। स्थानीय सरकारको हामीले दोषारोपण पनि गरेका होइनौँ, तर चुनावको बेला गरेका बाचाहरू स्थानीय जनताका न्यूनतम आधारभूत आवश्यकताहरू अन्तर्गत बाटोघाटोको निर्माण पनि पर्छ। उनीहरू यदि बाटो राम्रो भएन भने, बाटोघाटोको सुविधा भएन, उनीहरू कसरी हिँड्ने? चोटपटक लाग्न सक्छ, चिप्लिएर लड्न सक्छन्, हिलोमा चाहिँ उनीहरूलाई चाहिँ हिँड्दाखेरि विभिन्न प्रकारका रोगहरू लाग्न सक्छन् अथवा चाहिँ बालबालिकाहरू चिप्लिएर लड्न सक्छन्। त्यो कुरा हाम्रो स्थानीय सरकारले ध्यान दिँदाखेरि राम्रो हुन्थ्यो। हाम्रो दिलीप यादवजीले निर्माण गरिदिनु भएको बाटो, हाम्रो दिलीप यादवजी वार्ड अध्यक्ष, वार्ड नम्बर 11 का वार्ड अध्यक्षजीको यो चाहिँ क्षेत्र पर्छ। र हामीले इस्तियाक अहमदलाई पनि देखाउन चाहन्छौँ, तपाईँहरूको यो सिद्धार्थनगर नगरपालिकाको बाटो छ। त्यस कारणले तपाईँहरूले ध्यान दिनुहोस्, यो बाटोको निर्माणलाई ध्यान दिनुहोस्, बाटोलाई कसरी चाहिँ हामीले विकास गर्ने, कसरी चाहिँ अगाडि बढाउने त्यस विषयमा ध्यान दिनुहोस्। र हामी अब भारतीय सीमाको अन्तिम घरमा आइपुगेका छौँ र यो नेपाल भारत सीमा नजिकै छ यो घर। यो घर चाहिँ नेपालको अन्तिम घर हो। यस पछाडि चाहिँ भारतीय भूमि पारिपट्टि पर्छ भने यो नेपालको अन्तिम घरमा हामी आइपुगेका छौँ।
र हामी 10 गजा पनि अब देखाउन चाहन्छौँ। यहाँ चाहिँ नजिकै यो घर सकिने बित्तिकै 10 गजा आउँछ र त्यो पारिपट्टिको जुन पक्की बाटो देखिरहनु भएको छ यहाँले, त्यो भारतको बाटो हो, भारतले बनाइदिएको बाटो हो। र यो भारतको बाटोबाट मानिसहरू, भारतीय मानिसहरू आवत जावत गर्छन् भने यो चाहिँ नेपालको बाटो हो। र यो चाहिँ अन्तिम हामी देखाउन चाहन्छौँ, यो चाहिँ नेपालको अन्तिम घर र यो रुख चाहिँ नेपालको अन्तिम बोर्डरमै रहेको छ यो रुख। अब यतातिर यो 10 गजा भयो, नो मेन्स ल्यान्ड जसलाई भन्छ। यो नो मेन्स ल्यान्डको नजिकै हामी छौँ र यो नो मेन्स ल्यान्डदेखि पारिपट्टि चाहिँ भारतको रोड, भारतको महाराजगञ्ज जिल्ला पर्छ, भारतको उत्तर प्रदेश राज्यको महाराजगञ्ज जिल्ला पर्छ। र त्यो महाराजगञ्ज जिल्लाभन्दा वारी यो नेपालको रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 11 पर्छ। र हामी यसरी समाचार सँकलन गरिरहेका छौँ। यो 10 गजा छ र यसरी चाहिँ 10 गजा आएको छ। र यो यतातिर नेपाली भूमि र यो नो मेन्स ल्यान्ड पारिपट्टि चाहिँ भारतीय भूमि पर्दछ। र यसरी हामीले आज यो समाचार सँकलन गऱ्यौँ। स्थानीय सरकारले आइसके पछाडि, गाउँ गाउँमा सिंहदरबार आइसके पछाडि स्थानीय सरकारले कतिको जनतालाई राहत दिने काम गरेको छ अथवा कतिको विकास भएको छ, बाटाघाटाका निर्माण कस्तो भएका छन्, यो सम्बन्धमा हामीले आज देखायौँ। यहाँलाई बोर्डर नजिकैको बाटो जो चाहिँ भारतीय सीमासँग छोइएको छ त्यो बाटो हामीले देखायौँ। आजको लागि सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।